नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विशेष गरी अहिले राज्यमा जुन चाहिँ यो नशालु पदार्थको सेवन तथा बिक्री एकदमै व्यापक रूपमा बढेकोले गर्दाखेरि यसमा एकदमै कडा कारवाही को रूपमा पुलिसले एक्सन सँगसँगै त्यसमा कसरी रुकावटहरू राख्ने, कसरी रोकथाम गर्ने त्यस दिशामा पनि काम गरिरहेको छ भने आज पाङथाङमा विशेष गरी एसएपी क्याम्पमा यो एउटा भेटरेन फुटबल टुर्नामेन्ट राखिएको छ र यसको उद्देश्य पनि काहीँ न काहीँ गएर यसरी नशालु पदार्थ सेवन तथा बिक्रीमा रोकथाम गर्ने एउटा उद्देश्य रहेको भनेर डीजीपी सरले अघि आफ्नो सम्बोधनमा पनि राख्नुभएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ।
उस्काको पक्षमा पनि खेलाडीहरूमा परिवर्तन।
सर, तपाईँलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा है।
नमस्कार, धन्यवाद।
राज्यमा अहिले आएर धेरै प्रश्नहरू उठिरहेको छ है, विभिन्न प्रकारको जति पनि नेगेटिभ कुराहरू भइरहेको छ र पुलिसमाथि पनि धेरै प्रश्न उठिरहेको छ र त्यसमा सुधार ल्याउने पहल पनि पुलिस पक्षबाट गरिएको पनि देखिँदैछ र कतिवटा केसमा पुलिस डिपार्टमेन्टबाटै कतिवटा ड्रग्सको केसमा जुन चाहिँ पाइएको जुन चाहिँ आरोपीहरू पाइएको छ उहाँहरूमाथि एक्सन भएको कुरा पनि भइरहेको छ है। के भन्न चाहनुहुन्छ जुन चाहिँ आजको यो हुनु त खेल छ है, थुप्रै ठाउँमा खेल भइरहेको छ, मानिसहरूले यसलाई सिम्पल खेलको रूपमा लिइन्छ। के भन्न चाहनुहुन्छ, के उद्देश्य रहेको छ, यस प्रकारले कसरी रोकथाम हुनसक्छ जति पनि नेगेटिभ एक्टिभिटिजहरू सिक्किममा बढिरहेको छ, राज्यमा बढिरहेको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म कमान्डेन्ट र उहाँको समस्त एसएपी बललाई चाहिँ मुरी मुरी धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु। ओपन भेटरन्स फुटबल टुर्नामेन्ट्स आयोजित गरेकोमा 50 इयर्स अफ स्टेटहुड र क्याम्पेन अगेन्स्ट ड्रग एब्युज, यो दुईटा चाहिँ थिम्समा यो टुर्नामेन्ट भइरहेको छ। तपाईँले ठिकै प्रश्न गर्नुभयो, किनभने हेर्नुहोस्, मान्छेहरू समाजमा चाहिँ अगर नकारात्मक शक्तिहरूको रूपमा चाहिँ अघि बढ्दा चाहिँ त्यो चाहिँ कहाँ कहाँ मेनिफेस्ट हुन्छ, ड्रग्सको रूपमा, एल्कोहलिजमको रूपमा, मारकुटाइको रूपमा। तर त्यही एनर्जी पोजिटिभ रूपमा ल्याइदियो भने चाहिँ हामी गेम्स एन्ड स्पोर्ट्समा, कल्चरमा, हामी रिलिजियस एक्टिभिटिजमा हाम्रो उद्देश्य हो हामी पोजिटिभ एटमोस्फियर क्रिएट गरौँ, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरौँ जहाँ मान्छेहरू चाहिँ त्यसमा व्यस्त होस्। यो टुर्नामेन्ट वेस्टर्न्सको लागि हो। यसमा 40देखि उँभो उमेरको मान्छेहरू, छिपेको मान्छेहरूले नै खेल्नु पाउने र आफ्नो फोर्सेसमा पनि हामी यो मेसेज दिँदैछौँ कि यङ एजमा त प्रायः फिटनेस हुन्छ, तर 40 नागेपछि 45, 50, 55, 60मा हामी हेर्छौँ आजकल थुप्रो रोग बिमारीहरूले ग्रसित भइराखेको हुन्छ मान्छे। सो खालि हेल्थ एन्ड फिटनेसको मेसेज छैन, एउटा positive energy, positive atmosphere and through medium of sports, culture समाजमा एउटा हेल्दी एटमोस्फियर बनाउने यो उद्देश्य लिएर नि हामी यस्तो आयोजन गरिरहेको छौँ।
सर, विशेष गरी अहिले आएर जुन चाहिँ प्रकारको नेगेटिभ एक्टिभिटिजहरू बढेकोले गर्दाखेरि मैले अघि सुरुमा पनि भने कि पुलिस प्रशासनमा जुन पब्लिकहरूको जुन हेराइ दृष्टिकोणमा पनि अलिकति अन्यथा प्रकारले हेर्ने गरिएको हामीले पाइरहेका छौँ है। त्यो विश्वास एकदमै हुनुपर्छ, नभए यस प्रकारको नेगेटिभ एक्टिभिटिज घट्नुभन्दा अझै बढेर जाने गर्छ है। त्यो विश्वासलाई ल्याउनुको निम्ति कस्तो पहल डिपार्टमेन्टबाट भइरहेको छ? किनभने पब्लिक र पुलिसको चाहिँ एकदम कर्डियली रिलेसनसिप हुनु र एउटा अन्डरस्ट्यान्डिङ र एका दुसरा मिलेर सोसाइटीमा काम गर्नु एकदमै जरुरी रहन्छ, तर त्यो कहीँ न कहीँ गएर घट्दै गएको स्थिति पनि देखिरहेको छ सर।
मलाई यस्तो लाग्छ कि पुलिसले जस्तो ड्रग्सको उदाहरणमा हाम्रो बहुत क्र्याकडाउन चलिरहेको छ। कति केसेस चाहिँ अलमोस्ट हप्तामा अहिले त 7-7, 8-8वटा केस चाहिँ पर विक रेजिस्टर हुँदैछ डिफ्रेन्ट पुलिस स्टेसन्समा। र अस्ति चाहिँ लगभग एक महिनामा तकरिबन 5वटा जजमेन्ट्स चाहिँ अनरेबल कोर्ट्सबाट आइएको छ, जहाँ 10 साल, 15 साल, 7 साल टाइपको पनिसमेन्ट्स पाइएको छ। एउटा हाम्रो पुलिस पर्सनलले नै 10 सालको पनिसमेन्ट पाइएको छ। हामी आफ्नो पुलिसमा पनि क्र्याकडाउन गर्दैछौँ र अगर कोही पुलिसकर्मी ड्रग्सकोमा ओसार पसार गर्दैछ भने हाम्रो क्लियर अर्डर्स छ, साडाको केस, एनडिपिएसको केस रेजिस्टर गरेर जेल हालिदिनु, सस्पेन्ड गरिदिनु, इन्क्वायरी चलाउनु र डिसमिस गर्नु भन्ने सबैलाई क्लियर अर्डर्स दिइसकेको छ। सो पुलिसमा पनि यसमा चाहिँ एकदम स्ट्रिक्ट अर्डर्स छ र साथसाथै क्ल्याम्पडाउन हुँदैछ, जो अन्य समाजको वर्गहरूले पनि यस्तो प्रकारको गतिविधिहरू गरिराखेको छ। दोस्रो कुरा, पुलिसको हमेसा जब एक डिफिकल्ट टास्क हुन्छ, स्पेसली समाजमा पनि मान्छेहरू जब आपसमा कोही बेला चाहिँ मनमुटाउ गर्छ, कोही बेला झैँ झगडा पनि हुन्छ भन्ने चाहिँ पुलिस फोर्सले आफ्नो तर्फबाट चाहिँ जो बेस्ट फुट उनीहरूले फरवर्ड गर्नु सक्छ उनीहरू त गरिरहेको हुन्छ, तर सबै मान्छे सन्तुष्टि हुन्छ भन्ने पनि जरुरी छैन। हाम्रो प्रयास हुन्छ हामी आफ्नो तर्फबाट बेस्ट गरौँ, कोसिस गरौँ। सबै टाइम हामी 100% सक्सेस पनि हुँदैन, स्वीकार गर्छौँ हामी, कोही कोही बेला हाम्रो पनि भुल त्रुटि हुन्छ। तर भए पनि सिक्किम पुलिस म जहिले पनि तुलना गर्छु भारतको अन्य राज्यको पुलिसहरूको कम्पेरिजनमा, हामी त कता कता माथिको पुलिस हो, धेरै चाहिँ पब्लिक फ्रेन्डली पुलिस हो, पब्लिकलाई सेवा गर्ने पुलिस हो। यस कोही बेला फेलियर्स पनि हुन्छ, त्यो फेलियर्सलाई पुलिसले इम्प्रुभ गर्दै जान्छ। But in general Sikkim Police is one of the best police force.
So कतिपय इन्फ्रास्ट्रक्चरको कमीहरू देखा परिरहेको छ है कतिवटा इन्सिडेन्टहरूमा, त्यो कमी कमजोरी जुन चाहिँ पुलिस थानाहरूमा हुनुपर्ने या कहाँ कहाँ के के कमीहरू देखा पर्दैछ, त्यो कमी मिटअप गर्न, किनभने कतिवटा कारवाही गर्न पुलिसलाई नै गाह्रो पर्छ नि त त्यो इन्फ्रास्ट्रक्चर पुरा नहुँदाखेरि, त्यसमा कस्तो प्रकारले डिपार्टमेन्टले काम गरिरहेको छ?
अहिले इनफ्याक्ट पुलिस डिपार्टमेन्टको सबैभन्दा बेसी तवज्जो चाहिँ मोबिलिटी एन्ड ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरमाथि हो। जस्तो कमान्डेन्ट म्याडमले अघि भन्दै थियो, हामीले यहाँ बसेस र ट्रक्स दिएको छ, किनभने हाम्रो फोर्सको लागि चाहिँ मोडर्नाइजेसन अफ फ्लिट, हाम्रो गाडीहरूको नवीनीकरण गर्नु बहुत जरुरी छ, किनभने फोर्सको मुभमेन्टै प्रपर हुन सकेन भने चाहिँ नेचुरली उनीहरू चाहिँ सेवा पुर्याउन सक्दैन। यसरी नै अफिसर्सलाई पनि चाहिँ कति भेहिकल जब सेन्ट्रल गभर्मेन्टको अर्डर अनुसार 15 सालदेखि उता त गाडी कुदाउनु नै पाउँदैन भन्ने आदेश पनि छ। हामी त्यो फ्लिट अफ भेहिकल्स पनि नवीनीकरण गर्दैछौँ र आउने सालमा म्याक्सिमम् एम्फेसिस हाम्रो मोबिलिटी ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरमाथि नै जानेछ। साथसाथै कति चाहिँ आजकल चाहिँ टेक्नोलोजीको मार्फत जो इन्भेस्टिगेटिभ टुल्स आउँदैछ, जसले गर्दा फोरेन्सिक्समा केसेसमा चाहिँ धेरै प्रकारको बेनिफिट हुन सक्ने हो, त्यो पनि हामी किन्ने प्रयासमा छौँ। हामी त्यसको लागि सरकारबाट फन्ड्स पनि प्राप्त गर्दैछौँ, अझै पनि प्रपोजल्स बनाएर हामी दिन चाहन्छौँ र एउटा चाहिँ टेक्नोलोजीको हेल्प लिएर केसेसको इन्भेस्टिगेसन इम्प्रुभ गर्ने, साथसाथै चाहिँ मोबिलिटी एन्ड ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चरलाई नवीनीकरण गर्ने हाम्रो यो दुईवटा प्रायोरिटिज छ।
सर, अलिअलि पोलिटिकल भोइलेन्सहरू पनि भइरहेको छ सोसाइटीमा, त्यसमा विशेष गरी सबभन्दा ठुलो रोल पुलिसकै हुने गर्दछ है। त्यो भोइलेन्सहरूमा अलिकति रोकथाम गर्न कस्तो प्रकारले पुलिसको विशेष पहलहरू भइरहेको छ, त्यसलाई घट्नको निम्ति कस्तो प्रकारको पहलहरू भइरहेको छ सर?
पुलिसले आफ्नो तर्फबाट चाहिँ जहाँ जहाँ कुनै पनि भोइलेन्स हुँदैछ हामी केसेस रेजिस्टर गरिरहेको छौँ। म एउटा सबै राजनीतिक दलहरूलाई एउटा सानो आह्वान र अपिल पनि गर्न चाहन्छु। हेर्नु, समाजमा हामी आफ्नो आफ्नो मत पनि राख्न सक्छौँ, हामी आफ्नो प्रजातान्त्रिक फ्रिडम्सको उपयोग पनि गर्न सक्छौँ, हामी कति पोलिसिज हामीलाई मनपर्छ मन पर्दैन हामी त्यसमा क्रिटिसाइज पनि गर्न सक्छौँ, यो प्रजातन्त्रले एलाउ गरेको फ्रिडम्स हो। तर जहाँ पनि एउटा लक्ष्मण रेखा नागेर चाहिँ अर्काको फ्रिडममाथि चाहिँ हामी हस्तक्षेप गर्छौँ अथवा अर्कालाई हामी ह्युमिलेट गर्छौँ, अर्कालाई चाहिँ हामी चाहिँ एग्रेसन गर्छौँ भन्ने चाहिँ त्यो कहीँ न कहीँ फेरि प्रश्न चिन्ह आउनु थाल्छ। त्यो कारण सबै राजनीतिक पार्टीहरूले पनि ध्यान राख्नुपर्ने हो कि डेमोक्रेसीको मतलब चाहिँ अनलिमिटेड फ्रिडम होइन, अर्काको राइट्समाथि पनि ट्राम्पल गर्नु भएन। त्यहाँसम्म सिमाना र लक्ष्मण रेखा राख्नुपर्ने हो जहाँसम्म चाहिँ right of freedom subject to reasonable restriction, अर्काको फ्रिडम पनि छ र अर्कालाई ह्युमिलेट गर्नु पाउँदैन, अर्कालाई इन्सल्ट गर्नु पाउँदैन, अर्कालाई एग्रेसन र अट्याक पनि हामी गर्नु पाउँदैन भन्ने। जहाँसम्म पुलिसको प्रश्न छ, जहाँ भोइलेन्स हुँदैछ केस रेजिस्टर हुन्छ, इन्भेस्टिगेसनमा कोही बेला टाइम पनि लाग्छ, इन्भेस्टिगेसन चलि नै राखेको हुन्छ भन्ने आफ्नो तर्फबाट त हामी सकारात्मक प्रयास गरिरहेको छौँ।
सर, पुलिस प्रशासनबाट पनि कतिपय अफिसर्सहरूले एउटा फेसबुकतिर है उहाँहरूले आफ्नो प्रतिक्रियाहरू दिइरहेको जुन चाहिँ त्यो एलाउ हुँदैन, त्यो कुराहरू पनि आइरहेको छ। त्यसमा कस्तो प्रकारको डिपार्टमेन्टभित्र कस्तो प्रकारको त्यसमा डिसिप्लिनरी एक्सन हुन्छ या त्यसमा अलिकति सुधार ल्याउने कस्तो प्रकारको कुराहरू हुन्छ, किनभने कतिवटा पोलिटिकल ओपिनियनमा उहाँहरूले आफ्नो ओपिनियन राखेको कुराहरू पनि देखिरहेको छ।
हेर्नुहोस्, हाम्रो कन्डक्ट रुल्समा के हुन्छ भने चाहिँ हामी चाहिँ जति पनि सांस्कृतिक गतिविधिहरू हुन्छ, हामी स्पोर्ट्स रिलेटेड एक्टिभिटिज हुन्छ, हामी लिटरेरी एक्टिभिटिज हुन्छ, त्यसमा त गभर्मेन्ट सर्भेन्ट्सलाई इनफ्याक्ट एन्करेजै गरिन्छ, किनभने यो कुराहरू चाहिँ समाजको हितको कुरा हो। डेफिनेटली अहिले अब जबदेखि यो सोसियल मिडिया प्लेटफर्म्स आयो, एक प्रकारको एउटा नयाँ क्षेत्र, नयाँ टेरिटरी जस्तो नि आयो, जसमा समाजमा पनि कोही बेला गभर्मेन्ट डिपार्टमेन्ट्समा पनि चाहिँ उहाँहरूले पनि अब आफ्नो आफ्नो एउटा इन्टर्नल मेकानिजम्स चाहिँ डिभाइस गर्नुपर्ने हो। हामी पनि यो कुरामा अवगत छौँ। हामी आफ्नो डिपार्टमेन्टमा अस्ति पनि हामीले एउटा वर्कसप राखेको थियो, त्यो वर्कसपमा हामीले आफ्नो अफिसर्सहरूलाई पनि सेन्सिटाइज गर्यौँ। विशेष गरी कुनै पनि राजनीतिक टिप्पणीहरू चाहिँ हाम्रो अफिसर्सले पनि गर्नु हुँदैन भन्ने चाहिँ, अगर हामी कुनै एक्टिभिटिजमा इन्भल्भ हुने हो भने त्यो चाहिँ कल्चरल हो, स्पोर्ट्स हो, लिटरेरी हो, त्यसमा हामी प्रेरणा दिन्छौँ। जस्तो आज स्पोर्ट्सको टुर्नामेन्ट हुँदैछ र कुनै पनि आइकन्स हुनुहुन्छ, त्यो cultural icons, sports icons, literary icons, उहाँहरूबाट समाजले नै प्रेरणा पाइराखेको हुन्छ। हामी पनि प्रेरित भएर चाहिँ आफ्नो भ्यू राख्न सक्छौँ। तर विशेष गरी कुनै पनि प्रकारको राजनीतिक गतिविधिहरूमा चाहिँ खालि जुन चाहिँ इन्भेस्टिगेसन अथोरिटिज छ उनीहरूको बेस्ड अपन एभिडेन्स टिप्पणी गर्ने चाहिँ अधिकार छ। तर बाँकीहरूलाई हामीले आफ्नो वर्कसपको माध्यममा क्लियर डाइरेक्सन्स दिएको छ कि कुनै पनि मेम्बर अफ the फोर्सले चाहिँ उहाँको व्यक्तिगत राय, व्यक्तिगत ओपिनियन जेसुकै हुनसक्छ, तर त्यो चाहिँ आफ्नो मनसम्म सीमित राख्नुपर्ने हो। उहाँलाई चाहिँ पब्लिक डिस्प्ले गर्ने त्यो चाहिँ हामीले क्लियर आदेश पनि दिँदैछौँ। तर मैले भनेको जस्तो अब यो सोसियल मिडिया नयाँ चिज हो, कति अफिसर्सहरूलाई पनि गहिरो आइडिया पनि छैन। सो यसमा सेन्सिटाइजेसन गर्ने, यसमा उनीहरूलाई पनि जानकारी दिने, अवगत गराउने, रुल्स मार्फत के एलाउड छ के एलाउड छैन, हामी यो एकदम यसमा प्रयास गरिरहेको छौँ र आउने समयहरूमा त्यस्तो चान्सेस अब हुँदैन होला, सेन्सिटाइजेसन हुँदैछ।
फ्युचरमा त्यस्तो सेन्सिटाइजेसन गरेर पनि त्यो भयो भने कुनै एक्सनहरू डिपार्टमेन्टबाट हुन्छ?
यस, डेफिनेटली। अहिले मैले भने नि because नयाँ क्षेत्र हो, तपाईँ हेर्नुहोस् अहिले डिफ्रेन्ट गभर्मेन्ट डिपार्टमेन्ट्समा पनि कोही बेला चाहिँ इम्प्लोइज अलिक ओभर एक्जुबरेन्ट भएर उहाँहरूले आफ्नो व्यक्तिगत टिप्पणी पनि राखिदिनुहुन्छ। तर because यो नयाँ डोमेन हो, सोसियल मिडिया आउँदैछ, समाजमा पनि हामी हेर्दैछौँ मान्छेहरू कोही बेला अलिक ओभरस्टेप गरिहाल्छ। तर यसमा चाहिँ पहिला चाहिँ हामीले एजुकेसन र सेन्सिटाइजेसन दिँदैछौँ, तर पछि चाहिँ जानी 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 अगर कसैले उल्लङ्घन गर्दैछ भने त पछि त्यो व्यक्तिहरूले फेरि उचित अन्डर कन्डक्ट रुल्स चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ नतिजा पाउँछ होला।
सर, अन्तिममा के भन्न चाहनुहुन्छ? किनभने जुनै पनि काम बिग्रिन्छ, पब्लिकले काम बिग्रियो भने नि पुलिसलाई नै एलिगेसन लाग्छ, पोलिटिकल पार्टिजले एका दुसरामा झगडा गरे पनि पुलिसलाई नै एलिगेसन लाग्छ है, उहाँहरूले काम गरेन, यो भएन, त्यो भएन। तर सबैको कोसिसमा मात्रै समाज बनिने गर्छ, किनभने प्रोत्साहन पनि चाहिन्छ डिपार्टमेन्टलाई पनि। तर कहीँ न कहीँ गएर एउटा यो सोसियल मिडियाको एउटा गलत प्रयोगले गर्दाखेरि एउटा सानो मिस्टेकलाई पनि ठुलो प्रकारले देखाएकोले गर्दाखेरि पनि कतिवटा नेगेटिभ कुराहरू पनि भइरहेको छ, जुन कुरा चाहिँ सबै मिलेर सुधार्नुपर्ने हुन्छ है। इन जेनरल अन्तिममा के भन्न चाहनुहुन्छ सबै पोलिटिकल पार्टिजलाई, आम जनतालाई र सबैलाई नै के भन्न चाहनुहुन्छ? किनभने अहिले हेड अफ the जुन चाहिँ पुलिस डिपार्टमेन्टको तपाईँ हुनुहुन्छ र तपाईँमाथि पनि धेरै प्रश्नहरू उठ्ने गर्छ समय समयमा, के भन्न चाहनुहुन्छ?
समाज बनाउने जिम्मेवारी सबैको सार्वजनिक जिम्मेवारी हो। पुलिस एउटा अङ्ग हो। समाजमा पिस मेन्टेन गर्ने जिम्मेवारी पनि सबै सिटिजन्सको जिम्मेवारी हो। हरेक व्यक्तिले, हरेक संस्थाले, हरेक राजनीतिक दलले आफ्नो आफ्नो मर्यादा र आफ्नो आफ्नो सिमाना आफै पनि पालन गर्नुपर्ने हो। पुलिस दल चाहिँ डेफिनेटली हामी एउटा रेफ्रीको रूपमा जस्तो हुन्छौँ। हामी धेरै एक्सन्स चाहिँ बेला बेला लिनुपर्छ। हाम्रो कति एक्सन्समा चाहिँ कतातिर सराहना हुन्छ भने त कतातिर क्रिटिसिजम हुन्छ। मैले मेरो लाइफमा कहिले पनि 100% मान्छे पुलिसको काममा हमेसा खुसी नै छ भन्ने देखेन। त्यो सिक्किम पुलिस होइन, त्यो त्यस्तै नोकरी नै त्यस्तो हो। किनभने जब चाहिँ हाम्रो कडा एक्सन्स बेसी गऱ्यो भने कोही बेला कमेन्ट्स आउँछ बेसी कडाइ गरिदियो, कोही बेला भन्छ एक्सन त्यति साह्रो स्ट्रिक्ट भएन भन्ने। सो पुलिस हमेसा कोसिस गरिराखेको हुन्छ कि सिटिजनको भलाइको लागि के काम हो भन्ने इच्छा त त्यही हुन्छ कि जो राइट काम हो एज पर ल त्यही हामी गर्नुपर्ने हो भन्ने चाहिँ हामी सिटिजन्सलाई त्यति नै भन्छौँ कि पब्लिक, पुलिस सबैले आफ्नो आफ्नो फन्डामेन्टल ड्युटिज पनि बराबरको निभाउनु पर्ने। यो होइन कि सिटिजन्सले चाहिँ फन्डामेन्टल ड्युटिजमा चाहिँ हामी त याद नगर्ने तर यो पुलिसै सबै गएर चाहिँ ठिक गरिदियोस् भन्ने, त्यो पनि अलिक ओभर एक्सपेक्टेसन राखेको जस्तो हो। सबैले आफ्नो आफ्नो जिम्मेवारी र उत्तरदायित्व बराबर मात्रामा निभाउनु पर्ने।
Thank you so much sir, thank you.
Thank you.
तपाईँले अहिले सुन्नुभयो, विशेष गरी हुन त आज यहाँ एउटा इभेन्ट राखिएको छ, तर यो इभेन्टको उद्देश्य ठुलो रहेको छ। सोसाइटीमा जुन प्रकारको नकारात्मक कुराहरू फैलिरहेको छ त्यो कुराहरूलाई रोकथामको निम्ति सुरु गरिएको यस प्रकारको इभेन्टको जुन सन्देश दिने यो आजको कार्यक्रमको उद्देश्य रहेको जानकारी हामीले पाएका छौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।